नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
39 सालमा बुटोलमा आएर सामान्य पैसाबाट तपाईँलाई नढाँटिकन भन्नुपर्दा मैले 2900 रुपियाँ नेपालीबाट आफ्नो चिया पसलको सुरुवात गरेँ र अहिले निरन्तर म होटल व्यवसायमा 34 वर्षसम्म आबद्ध छु र यो व्यवसायका पेसाका मेरा जीवनका घटना परिघटना भोगाई यी सबै भन्ने हो भनेदेखि उही बुढापाकाहरूले भन्ने गर्छन् नि, चतुर्मुखी बर्मा र शेषनागले पनि सक्दैन होला, तैँले के सक्छस् र भन्छ जस्तो मलाई धेरै समय लाग्छ जस्तो लाग्छ दलजी यी सबै कुरो वृत्तान्त कहनको लागि। र यो सफलता प्राप्त गर्नको निम्ति मान्छेलाई एकपटक अलि ठुलै किसिमको ठेस लाग्नु पर्दो रहेछ। त्यो ठेस लागिसकेपछि मान्छेमा लगनशीलता, इमान्दारिता र मेहनत कस भयो भनेदेखि हरेक मान्छेहरूले सफलता प्राप्त गर्छन् जस्तो मलाई लाग्छ। धन्नै धन्नै एक रातभरि दोहोरी गीत गाउन सक्थेँ र झाम्रे गीत भनेपछि असाध्यै मलाई रमाइलो राख्ने र असाध्यै मन पर्ने।
भनेपछि तपाईँको त त्यो लोर्के जमानामा मान्छे त पछि लाग्ने त थुप्रै थियो होला नि है?
माया र प्रेमले मायाले मान्छेलाई दीर्घायु बनाउँछ। हेर्नुहोस्, मेरो श्रीमती गमला नेपालले वास्तवमा धेरै मान्छेहरूले भन्ने गर्छन्, माधव नेपालको भन्दा अझै बढी यो होटललाई यहाँसम्म ल्याउनको निम्ति अहम भूमिका तपाईँको परिवारले गरेको जस्तो हामीलाई लाग्छ हो भनेर मलाई धेरै पटक सोध्ने पनि गर्नुहुन्छ। मैले 100% ठिक हो, यो सत्य कुरा हो भनेर भन्ने गर्दछु। जीवनमा दिनभरिका कुरा छोडिदिनुहोस्, मैले धेरैचोटि देखेको छु रातभरि पनि नसुतेर काम गरिन् र काम गरेर म आज थाकेँ, मैले आज गर्न सक्दिनँ भनेको मैले आजका मितिसम्म पनि सुनेको छैन। यो एउटा प्रसङ्ग छ हेर्नुहोस्। अनि दोस्रो प्रसङ्ग, म पनि उत्तिकै लगनशील भएर राखेँ। अनि तेस्रो कुरो, बच्चाहरूबाट पनि मलाई सन्तुष्ट प्राप्त हुँदै गयो, त्यसले पनि मलाई यताउति चाहिँ बिथोलिन चाहिँ दिएन। हिजो पूर्वजहरूले नुवाकोट गढी क्षेत्रलाई एउटा यो क्षेत्रको आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षकको केन्द्रस्थल बनाउनको निम्ति जुन दृष्टिकोण, जुन भिजनका साथ उहाँहरूले शुभारम्भ गर्नुभयो, उहाँहरूको सपनालाई साकार पार्नको निम्ति म लाग्नु पर्दछ, मैले गर्नुपर्दछ भनेर चाहिँ म लागिरहेको छु। र
त्यो नुवाकोटको विकासको खास सपना के छ नि? अनि यो व्यवसायमा लागिरहँदा, सामाजिक क्षेत्रमा लागिरहँदा देश विदेश पनि त घुम्नुभयो होला नि यहाँ। अहिले समाजले यौनलाई कसरी बुझिरहेको ठान्नुहुन्छ यहाँले? आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कर्कलाको पानीमा छौँ। आज हामीसँग न्यू इरा होटलका सञ्चालक माधव नेपाल हुनुहुन्छ। उहाँकै घर आँगनमा हामी आइपुगेका छौँ। यो उहाँको होटल न्यू इरा हो र उहाँसँग बसेर अहिले हामी कर्कलाको पानीमा उहाँको जीवन पद्धति, जीवनशैली र उहाँले जीवनमा भोगेका कुराहरूका विषयमा बृहत छलफल गर्नेछौँ र यिनै कुराहरूसँगै छलफलमा सहभागिताको निम्ति हामीले माधव नेपालजीसँग अनुरोध गरेका छौँ र भेट्नेछौँ र छलफल गर्नेछौँ। नमस्कार दाइ, आराम हुनुहुन्छ?
एकदम ठिक छु दलजी, जाउँ भित्र।
माधव दाइ सन्चै हुनुहुन्छ के अरे?
एकदमै ठिक छु।
अनि दिनहरू कसरी बित्दैछन् आजभोलि तपाईँका?
अब दिनहरू राम्रै किसिमबाट बितिराखेको छ। होटलको चाहिँ हेरचाह गर्ने गर्छु, कतातिर हेर्दाखेरि राम्रो हुन्छ, कतातिर बिग्रिराखेको छ, ती सबै ठाउँहरूलाई चाहिँ सम्हार गर्ने र चाहिँ आफ्ना कर्मचारीहरूलाई सही तरिकाले व्यवस्थापन मिलाएर होटल सञ्चालन गर भन्ने सल्लाह दिने, सुझाव दिने, यसै गर्दै चाहिँ दिन बितिराखेको छ। र अर्कोतर्फ चाहिँ नि विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध भएको हुनाले कहिलेकाहीँ कार्यक्रमहरूमा जाने आउने, यस्तै गर्दै दिन बितिरहेको छ।
तपाईँको जीवनको कति याम बित्यो अहिलेसम्म?
अहिले म अब 59 पुगेर 60मा प्रवेश गर्दैछु।
र उमेरले 60 पुग्यो भने कामले त 16 वर्ष हुनुहुन्छ नि त।
मलाई पनि त्यस्तै लाग्छ, किनभनेदेखि म साँच्चीकै 60 वर्षको भइसके जस्तो महसुस अझै पनि मलाई भएको छैन।
अनि यो दिनका दिन यति शारीरिक काम मानसिक काम गरिरहँदा थकाइ महसुस हुन्न त्यस्तो?
होइन, त्यस्तो थकाइ भन्ने कुरो मान्छेको स्वभावमा भर पर्ने कुरा हो। कति मान्छेले थकाइ नलागे पनि म निकै थकित भएको छु भनेर भन्ने गर्दछन्। तथापि मैले त्यस्तो अहिलेसम्म महसुस गरेको छैन।
जस्तो अहिले तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, कुन कुन संस्था हो?
म खास गरी नुवाकोट विकास समितिमा अध्यक्ष छु, मणिमुकुन्द सेन उद्यान संरक्षण समितिमा चाहिँ उपाध्यक्ष छु, रूपन्देही व्यापार सङ्घमा सल्लाहकार छु, होटल व्यवसायी महासङ्घ नेपालको सल्लाहकार छु, होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ बुटोल रूपन्देहीको सल्लाहकार छु। यस्तै यस्तै मलाई लाग्छ करिब करिब 18-20वटा सङ्घ संस्थाहरूमा आबद्ध छु।
त्यसमध्ये अहिले पछिल्लोचोटि तपाईँ नुवाकोट विकास समितिसँग आबद्ध भएर अध्यक्ष भएर काम गरिरहनु भएको छ, के छ नुवाकोटको हालचाल?
वास्तवमा म अहिले नुवाकोट विकास समितिको अध्यक्ष भएर काम गरिरहेको छु। हिजो पूर्वजहरूले नुवाकोट गढी क्षेत्रलाई एउटा यो क्षेत्रको आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षकको केन्द्रस्थल बनाउनको निम्ति जुन दृष्टिकोण, जुन भिजनका साथ उहाँहरूले शुभारम्भ गर्नुभयो, उहाँहरूको सपनालाई साकार पार्नको निम्ति म लाग्नु पर्दछ, मैले गर्नुपर्दछ भनेर चाहिँ म लागिरहेको छु। र मलाई लाग्छ म सक्दासम्म र हिँडेर अथवा गाडीबाट गुडेर नुवाकोट जान सक्दासम्म नुवाकोटको विकासमा म निरन्तर लाग्नेछु भन्ने सोचाइ बनाएको छु।
त्यो नुवाकोटको विकासको खास सपना के छ नि?
खास गरी मलाई लागेको के हो भनेदेखि नुवाकोट ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले अत्यन्त मनोरञ्जन स्थल हो, ऐतिहासिक स्थल हो, जहाँबाट कर्णेल उजिर सिंहले आफ्नो रणकौशलता प्रदर्शन गरेर अङ्ग्रेज साम्राज्यवादलाई परास्त गरेका थिए। त्यहाँ भैरव कामना मन्दिर छ, तोपान क्षेत्र छ, रानी कुवा छ, खड्ग मन्दिरहरू छन्, विविधताले चाहिँ भरिएको चाहिँ नुवाकोट छ। र अहिले मात्रै चाहिँ हामीले धार्मिक वन समेत प्राप्त गरेका छौँ। मलाई लाग्छ बुटोलबाट नजिक रहेको सबैभन्दा सुन्दर र इतिहासै इतिहास बोकेको डाँडो भनेको नुवाकोट हो। यसकारण पनि नुवाकोटको भविष्य मैले उज्यालो देखेको छु। भोलिका दिनमा यसले सार्थक रूप पाउनेछ।
अब कति समयमा नुवाकोटको सपना पुरा होला त?
अब सपना जिन्दगीभर सपना लिनुपर्दछ, किनभनेदेखि विकासको चरम अन्तिम स्वरूप यो हो भन्नको निम्ति हामी नेपालीले अझै धेरै कामहरू गर्नुपर्ने बाँकी छ। तब त्यसमा पनि हामीले गर्दै गयौँ भनेदेखि मुख्यतया बाटो, विद्युत र पानी हाम्रा यी विकासका पहिला पाटाहरू हुन्। यी कुराहरूबाट हामीले सम्पन्नता पाउनको निम्ति अथवा यी कुराहरूलाई सम्पन्न गर्नको निम्ति मलाई लाग्छ अबको धन्नै धन्नै 2 वर्षभित्रभित्रमा हामीले चाहिँ सम्पन्न गर्न सक्छौँ जस्तो मलाई लागेको छ। किन मैले यसो भनिराखेको छु भनेदेखि अहिले नुवाकोट जाने बाटोको निम्ति बजेट विनियोजित भइसकेको छ, खानेपानीको लिफ्टिङ परियोजना चाहिँ सम्पन्न भइसकेको छ, विद्युतको चाहिँ लाइन प्रसारण भइसकेको छ। यस कारणले पनि विकासका आधारभूत कुराहरू त्यहाँ गइसकेको हुनाले अब अलिकति व्यवस्थापकीय पाटोलाई मिलाएर लिएर जान सकियो भनेदेखि अब नुवाकोटको विकासको सुरुवात हुन्छ।
त्यसो भए आम नागरिकहरू अब नुवाकोट केबल कारसँगै पुग्न सक्छन्?
मलाई लाग्छ केबुल कार पनि हामी अब चरण त धेरै पार गर्दै गयौँ, अब एक दुई चरणहरू पार गर्न बाँकी छ। यही गतिमा काम गर्दै गइयो भनेदेखि अबको 2 वर्षभित्रभित्रमा नुवाकोटमा बाटो पनि जानेछ र केबुल कार पनि पुग्छ भन्ने कुरामा म विश्वस्त छु।
यति मेहनतका साथ लाग्नुभएको छ, अवरोधहरू पनि त होलान् नि त यो विकास निर्माणका लागि।
पक्कै पनि काम गर्ने सिलसिलामा, अगाडि बढ्ने सिलसिलामा, विकास गर्ने सिलसिलामा थुप्रै बाधा अडचनहरू आउँछन्। तथापि ती बाधा अडचनहरूलाई सामना गर्दै हामी अगाडि बढ्नुपर्छ। यसो गर्न सक्यौँ भनेदेखि मात्रै हाम्रो सपना साकार हुनेछ।
यो जस्तो यति मजाले काम गरिरहनु भएको छ, उत्साहजनक तरिकाले आफू अगाडि बढिरहनु भएको छ, पारिवारिक सरसहयोग कस्तो छ तपाईँको?
मलाई हिजोको दिनमा मैले मेरो परिवारसँगै मिलेर धेरै वर्ष, अहिले पछि पनि हामी कुरो गरौँला, धेरै वर्ष निकै दुःख गऱ्यौँ। मेरो सुरुवातका दिनहरू अलि रमाइला खालका पनि छन्, तथापि अहिले पछिल्लो चरणमा आइसकेपछि होटल एउटा व्यवस्थापनका साथ सञ्चालन भइरहेको अवस्था छ। कान्छो छोराले होटलको पूर्ण जिम्मेवारी लिएको छ र मेरो श्रीमतीले अन्य रेखदेख र होटलमै उनी दत्तचित्त लगाएर काम गरिरहेकी छन्। तथापि म अन्य मेरा सामाजिक कामहरूमा हिँड्दा डुल्दा मलाई परिवारहरूबाट कुनै किसिमको पनि तपाईँ यसो नगर्नुहोस्, तपाईँ गर्नु हुँदैन, तपाईँले होटलमा मात्र ध्यान दिनुपर्दछ भन्ने खालको त्यस्तो भनाइ रहँदैन। तपाईँ खुलेर जति सक्नुहुन्छ सामाजिक काममा व्यस्तता हुनुहोस् र चाहिँ नि तपाईँ यो जीवनलाई सामाजिक कार्यमा समर्पण गर्दै अझै दीर्घजीवी बन्नुहोस्, उनीहरूको शुभकामना छ।
अनि अगाडि एउटा कुरा गरिरहनु भएको थियो नि, यो पारिवारिक कुरासँगै जोड्दाखेरि के थियो तपाईँका त्यस्ता तिता कुराहरू, जीवनका भोगाईहरू, र अहिले यहाँसम्म आउँदाखेरि तपाईँको उन्नति प्रगति देख्नेहरूले ती कुराहरू सुन्न पाए, जान्न पाए भने जाति हुन्थ्यो नि।
दाजु, म पाल्पा जिल्लाको देउराली गाविस वार्ड नम्बर 8 मा 2015 साल चैत्र 15 गते मेरो पिता नीलकण्ठ नेपाल र आमा देवकुमारी नेपालको कोखबाट जन्मेको हुँ। मैले 33 सालमा एसएलसी पास गरेको हुँ र त्यहाँ 33 सालको अन्त्य अन्त्य र 34 सालको शुभारम्भसँगै मलाई तत्कालीन जिल्ला शिक्षा अधिकारीले फलानाको छोरोले एसएलसी पास भए गरे त्यसलाई बोलाउनु पर्यो भनेर जिल्ला शिक्षा कार्यालयमा बोलाएर पाल्पा जिल्लाको लुङ भन्ने ठाउँमा रहेको लुम्बिनी निम्न माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँ गएर पढाउ बाबु भनेर मलाई नियुक्ति पत्र दिएर पठाउनु भएको थियो। यो तपाईँको यो छोटो कार्यक्रममा मैले सबै कुराहरू भनेर भ्याउँदिनँ होला, तथापि मैले त्यहाँ 2 वर्ष पढाउँदा नपढाउँदै मैले मेरो थाई जागिरलाई छोडेर म विदेशी पुगेँ। म भारतको कलकत्तामा गएर यहाँ 2-3 वर्ष बसेँ। 2-3 वर्ष त्यहाँ बसी बसी मेरो यतापट्टि आफ्नो थाई जागिर चाहिँ छुट्यो र 39 सालमा बुटोलमा आएर सामान्य पैसाबाट तपाईँलाई नढाँटिकन भन्नुपर्दा मैले 2900 रुपियाँ नेपालीबाट आफ्नो चिया पसलको सुरुवात गरेँ र अहिले निरन्तर म होटल व्यवसायमा 34 वर्षसम्म आबद्ध छु र यो व्यवसायका पेसाका मेरा जीवनका घटना परिघटना भोगाई यी सबै भनियो भनेदेखि उही बुढापाकाहरूले भन्ने गर्छन् नि, चतुर्मुखी बर्मा र शेषनागले पनि सक्दैन होला, तैँले के सक्छस् र भन्छ जस्तो मलाई धेरै समय लाग्छ जस्तो लाग्छ दलजी, यी सबै कुरो वृत्तान्त कहनको लागि।
अनि बिहे कति सालमा गर्नुभयो त? तपाईँको उमेर कति थियो त्यति बेला?
मलाई लाग्छ मैले बिहे गर्दाखेरिमा म करिब करिब 22 वर्षको उमेरमा मेरो माघी विवाह भएको हो। मैले विवाह रुरु गाविसको भटकुवा भन्ने ठाउँमा माघी विवाह गरेको हुँ।
कति सन्तान भयो अहिले तपाईँका?
अहिले मेरा दुईटा छोरा एउटी छोरी छन्। ठुलो छोरा इन्जिनियर हो, कान्छो छोरा एसिसिए हो। अनि मेरी छोरी बेलायतमा छन्। उनले होटल म्यानेजमेन्टमा यहाँबाट ब्याचलर गरेर गएकी थिइन्। उनी होटल म्यानेजमेन्टमा डिग्री गरेकी छन्। र चाहिँ मेरी कान्छी बुहारी जिल्ला कृषि कार्यालयमा अधिकृत छन् र जेठी बुहारी स्टाफ नर्स हुन्, उनी पनि जागिरी छन्। र कान्छो बाबुलाई पनि जागिरका अफरहरू प्रशस्त मात्रामा आएका थिए। लोकसेवा नदेऊ बाबु भनेर चाहिँ ऊ घरमै बसेर बुवाको पेसालाई मैले निरन्तरता दिन्छु र बुवाको जुन कल्पना छ त्यो कल्पनालाई म साकार पार्छु भनेर कान्छो छोरो चाहिँ होटलमै व्यस्त छन्।
यो अहिलेको उन्नति प्रगति हेर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि तपाईँका तिता पिरा कुराहरू त छँदैछन्, तर खास कुरा के कुराले तपाईँलाई त्यस्तो उत्प्रेरणा दियो र आजको स्थितिमा तपाईँ आइपुग्नुभयो खास?
वास्तवमा म थाई शिक्षक भएको मान्छे होइन, एउटा सामान्य घटनाले मैले त्यो पेसा चाहिँ छोडेर हिँडेको हुँ। सोधिहाल्नुभयो, भन्नु कि नभन्नु जस्तो हुन्छ, तर भन्नुपर्दछ। म ब्राह्मणको छोरो, मैले पढाउने ठाउँमा चाहिँ मगर बस्ती प्रशस्त मात्रामा भएको, संयोग भन्नुपर्छ, एक दिन मैले सामान्य जीवन पनि चढ्दै गरेको अवस्था कस्तो हुँदो रहेछ त भनेर चाख्ने पनि उत्सुकता, मैले थोरै अल्कोहल भनौँ, ठेट नेपालीमा भन्दा नभनिहालौँ होइन त, मैले पिएँ। पिएकै दिन मेरी आमाले थाहा पाउनु हो। थाहा पाएपछि अर्को दिन मेरा बा आमाको अगाडि मैले मुख देखाउन लाज लागेर म भागेर कलकत्ता गएँ। यो बडो चाहिँ अहिले पनि सम्झिँदाखेरि अचम्म लाग्छ हेर्नुहोस्। र यो सफलता प्राप्त गर्नको निम्ति मान्छेलाई एकपटक अलि ठुलै किसिमको ठेस लाग्नु पर्दो रहेछ। त्यो ठेस लागिसकेपछि मान्छेमा लगनशीलता, इमान्दारिता र मेहनत कस भयो भनेदेखि हरेक मान्छेहरूले सफलता प्राप्त गर्छन् जस्तो मलाई लाग्छ।
त्यो तपाईँले जानी जानी खानुभएको हो कि साथीहरूले चाखम भनेर खानुभयो कि अवस्थाले तपाईँलाई त्यहाँ पुऱ्यायो?
होइन, कता कता मेरो मनभित्र पनि कस्तो हुँदो रहेछ त, एकपटक चाखिहाल्ने हो कि भन्ने एउटा पाटो मेरो अन्तर्मनभित्र रहेको थियो। अर्को कुरा साथीहरूले पनि अलि बढी जोड गर्नुभयो। जोड गरिसकेपछि के हुन्छ त नि, विचार गरिदिउँ न त भनेर विचार गरिदिएँ।
त्यति बेला त अलि रङ्ग रमाइलोको उमेर पनि थियो, अवस्था थियो, त्यो उमेरले पनि तपाईँलाई त्यता आकर्षण गर्यो होला। रमाइलो कतिको गर्नुहुन्थ्यो? खास गरी गाउँतिर बाजागाजामा नाच्ने, झ्याउरे नाच्ने, गीत गाउने, यसो मेलापात जाँदा रमाइलो गर्ने कतिको चल्थ्यो त?
अहिले त धेरै कुराहरू भुल्यौँला। मैले चाहिँ नि झन्डै झन्डै एक रातभरि दोहोरी गीत गाउन सक्थेँ र झाम्रे गीत भनेपछि असाध्यै मलाई रमाइलो राख्ने र असाध्यै मन पार्ने। अझै तपाईँलाई थाहा छँदैछ, मगर बस्तीहरूमा छोरो लागुरबाट आइसकेपछि त रातभरि चाहिँ गाना बजाना गर्ने चलन पनि हुन्थ्यो। त्यहाँ म अत्यन्त खुसीका साथ नाच्ने, गाउने।
केही सम्झना छ तपाईँलाई गीतको? एउटा दुइटा?
अहिले म गीत गाई चाहिँ नहाल्नु होइन, गीत चाहिँ गाई नहाल्नु, तर म राम्रैसँग मादलका तालहरू र चाहिँ झाम्रे गीतहरू गाउने गर्दथेँ। गीत चाहिँ नगाइहालौँ अहिले।
भनेपछि तपाईँको त त्यो लोर्के जमानामा मान्छे त पछि लाग्ने त थुप्रै थियो होला नि है?
अब जे होस्, म नाच्ने गर्दथेँ, गाउने गर्दथेँ, बजाउने गर्दथेँ। पछि लाग्ने भन्दा पनि सायद मलाई धेरैले मन पार्दथ्यो होला, मलाई त्यस्तो लाग्छ।
त्यसो भएपछि जीवनको एउटा अनुभव गर्नुभयो, जीवन कस्तो रहेछ भन्ने कुरो पनि थाहा भयो। खास तपाईँले बुझेको यो समाज कस्तो रहेछ त त्यति बेलाको र अहिले के अन्तर पाउनुहुन्छ त?
अब त्यतिखेरको समाज र अहिलेको समाजमा कुन पाटोमा हामीले विश्लेषण गर्ने हो, किनभने त्यतिखेरको समाज, त्यतिखेरको परिस्थिति, त्यतिखेरको रहनसहन एउटो पाटो छ, त्यतिखेरको विकास निर्माणको कुराहरूको एउटो पाटो छ, त्यतिखेरको शिक्षा दीक्षाको पाटो एउटो पाटो छ, त्यतिखेरका बालबच्चाहरूको अनुशासन र अहिलेका बालबच्चाहरूको अनुशासन एउटा पाटो छ। त्यसकारण चाहिँ त्यो जीवन र यो जीवनमा यहाँसम्म आइपुग्दाखेरिमा मैले धेरै कुराहरूमा मैले भनेका जति पनि सबै कुराहरू छन् नि, ती सबै पाटाहरूमा चाहिँ नि एकदमै कतिपय कुराहरूमा विकासले एकदम फड्को मारिरहेको छ। अनुशासनतिरका सन्दर्भका कुराहरू गर्ने हो भनेदेखि हिजो हामी जति अनुशासित थियौँ सायद आज छौँ कि छैनौँ, त्यहाँनिर चाहिँ सोच्न पर्ने कुराहरू छन्। यी सबै कुरालाई समष्टिमा हेर्ने हो भनेदेखि हिजो र आजमा धेरै भिन्नता देख्छु।
त्यति बेला तपाईँ भारत पुग्नुभयो, भारत त अझै यो फिल्मी नगरी पनि भन्छ, कतै फिल्ममा खेल्ने हुटहुटी लाएन?
नै त्यस्तो भएन। किनभनेदेखि म वास्तवमै म धेरै मनमा धेरै कुराहरू खेलाएर इन्डिया छिरेको थिएँ, भारत छिरेको थिएँ। किन मलाई पिर थियो। पिर के थियो भन्नुहुन्छ भनेदेखि मेरो मासिक जागिर खाएर मैले प्राप्त गर्ने तलब भनेको 185 रुपियाँ थियो। 35 रुपियाँ दाम मेरो गोजीमा राखेर 150 रुपियाँ दाम मेरो बाबालाई दिँदाखेरिमा मलाई लाग्छ मेरो बाको ठुलै गर्जो टर्तो होला त्यतिखेर, होइन? म त जेठो छोरो, त्यो गर्जो टार्ने भइसकेको छोरो, त्यो जागिर पनि छोडेर यता आइसकेको थिएँ। मैले त्यो भूमिका निर्वाह कसरी गर्ने भन्ने विषयमा म बढी केन्द्रित भएँ।
जीवनमा एउटा अनुभव गरेको माया प्रेम भन्ने के रहेछ?
माया र प्रेम, प्रेमले मायाले मान्छेलाई दीर्घायु बनाउँछ। हेर्नुहोस्, माया प्रेम भन्ने कुरो यहाँ त अहिले माया र प्रेमलाई के भन्छन् भनेदेखि माया यसले फल्नाले फल्नासँग माया र प्रेम गाँसो रे माया प्रेम गरो रे भन्छन्। माया प्रेम भन्ने कुरा एउटा केटोले एउटा केटीसँग माया प्रेम गर्नु स्वाभाविक हो। माया प्रेम भन्ने कुरो मेरो बुझाइमा एउटा व्यक्तिले हरेक वस्तुहरूसँग प्रेम राख्न सक्दछ के। त्यसकारण चाहिँ माया र प्रेमको त यो त विश्लेषण गर्नै सकिँदैन, यो त अथाह छ। हेर्नुहोस् माया प्रेम भन्ने
अहिले समाजले यौनलाई कसरी बुझिरहेको ठान्नुहुन्छ यहाँले?
यस्तो छ, समाजको व्याख्या विश्लेषण होइन बुझ्ने व्यक्तित्वहरूले, बौद्धिक बुद्धिजीवीहरूले यसलाई अत्यन्त सकारात्मक किसिमबाट चाहिँ विश्लेषण गर्नुभएको हुनुहुन्छ। कतिपय ठाउँमा यसलाई अलि यौनलाई पनि दुरुपयोग गर्ने जस्तो देखिएको हुन्छ, तर दुरुपयोग गर्नु चाहिँ हुँदैन। तर यौन चाहिँ नभई नहुने पाटो पनि हो, तर ठिक सही सलामतले यसको सदुपयोग गर्न जान्नुपर्दछ।
जस्तो आजभोलिको दिन तपाईँ होटलमा रहनुहुन्छ, आफ्नो व्यवसाय हेर्नुहुन्छ, सामाजिक काम गर्नुहुन्छ, त्यो बेगर तपाईँ फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न, किताब कतिको पढ्नुहुन्छ, तपाईँको टिभी हेर्ने अथवा पत्र पत्रिका हेर्ने कतिको बानी छ?
मैले बिचका समय मैले जीवनका करिब करिब धन्य 25-26 वर्ष त मलाई फुर्सदै भएन भन्दाखेरि हुन्छ दाजु, किनभने म मेरो पेसालाई कसरी वृद्धि गर्ने हो भन्नेतिर नै म बढी केन्द्रित भएँ। र पछिल्ला समयहरूमा मैले पढ्नको लागि पनि अत्यन्त रुचि राख्ने गर्दछु, किनभने धेरै कुराहरू ज्ञान हुन्छ पढ्दाखेरिमा होइन। हरेक व्यक्तिका पुस्तकहरू पढ्दै जाने हो भनेदेखि र त्यहाँ अलिकति निचोड निकाल्ने हो भनेदेखि ज्ञानवर्धक कुराहरू थुप्रै भेटाइन्छ। त्यसकारण अध्ययन एकदम अनिवार्य छ, मान्छेको जीवनमा अध्ययन गर्नुपर्छ र मैले पनि सकभर अध्ययन गर्ने गर्दछु, पढ्दछु र पढ्नु पर्दछ भन्ने मान्यता पनि राख्दछु।
अनि यो व्यवसायमा लागिरहँदा, सामाजिक क्षेत्रमा लागिरहँदा देश विदेश पनि त घुम्नुभयो होला नि यहाँ?
म देश विदेश घुमेको छु होइन। अब म अस्ति भर्खर पनि युके गएर युके अन्तर्गतका 4-5 वटा मुलुकहरू चाहिँ त्यहाँ घुमेँ। त्यसको अलावा चाइना पनि म भ्रमण गरिराखेको छु, इन्डिया त म गएँ नै होइन। भ्रमण पनि एकदम अनिवार्य रहेछ। हेर्नुहोस्, भ्रमणले के गर्छ भनेदेखि हामीले हाम्रो ठाउँमा यही व्यवसाय, मानिलिउँ मेरै होटल व्यवसाय सञ्चालन गर्दै जाँदाखेरि यहाँ मेरो नै सबैभन्दा राम्रो हो भन्ने सोचाइबाट हामी अगाडि बढिरहेका हुन्छौँ। यस्ता विषयहरूलाई प्रगति गर्नको निम्ति ती अध्ययनहरूले सकारात्मक भूमिका निर्वाह गर्दो रहेछ। मैले चाइनामा गइसकेपछि पनि र बेलायतमा गइसकेपछि म करिब करिब एक महिना जति होटलमा मात्रै बिताउने काम गरेँ, ताकि त्यो होटलमा बसेको अनुभवले मलाई अहिले के भनिराखेको छ भने, माधव तिमीले अर्को ठाउँमा अझै एउटा होटल खोल, ताकि तिमीले जुन जुन देशमा गएर चाहिँ होटलको अनुभव बटुलेर लिएर आएका छौ नि, ती सबै अनुभवलाई एकै ठाउँमा सँगालेर निर्माण गर्ने खालको होटल बनाऊ भनेर चाहिँ मलाई अभिप्रेरित गरिराखेको छ।
तपाईँकै कुरालाई सापट लिने हो भने आज तपाईँ यो रूपन्देही जिल्लाको बुटोलमा रहेको अत्यन्तै टप होटलको सञ्चालक हुनुहुन्छ। हिजो तपाईँ सामान्य चिया पसलबाट सुरु गर्नुभयो र जीवनलाई यतिसम्म यहाँसम्म ल्याउनका निम्ति जुन तपाईँले गर्नुभएको भूमिका, तपाईँले अपनाउनु भएको व्यवहार र तपाईँको सृजनशीलताले यहाँसम्म ल्यायो भन्ने हामीले ठान्छौँ। खास गुदी कुरा के रहेछ त्यहाँबाट यहाँसम्म आउँदा तपाईँको यात्राको एकदमै सम्झिनुपर्ने कुरा र तपाईँलाई प्रेरक कुरा अथवा तपाईँलाई प्रेरणा दिएको कुरा के हो त?
मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि परिवारमा जब मिलन हुन्छ, परिवार परिवारमा जब प्यार हुन्छ, परिवार परिवारमा अघि बढ्नको निम्ति एक आपसमा छलफल चलाइन्छ र होस्टेमा हैसियत थप्दै एकले अर्कालाई सहयोग गर्ने प्रतिबद्धताका साथ अघि बढिन्छ नि जब, त्यतिखेर हामीले सफलता प्राप्त गर्न सकिन्छ। मैले प्रसङ्ग कहाँनिर कोट्याउन खोजेको भने मेरो श्रीमती गमला नेपालले वास्तवमा धेरै मान्छेहरूले भन्ने गर्छन्, माधव नेपालको भन्दा अझै बढी यो होटललाई यहाँसम्म ल्याउनको निम्ति अहम भूमिका तपाईँको परिवारले गरेको जस्तो हामीलाई लाग्छ हो भनेर मलाई धेरै पटक सोध्ने पनि गर्नुहुन्छ। मैले 100% ठिक हो, यो सत्य कुरा हो भनेर भन्ने गर्दछु। मैले देखेँ हेर्नुहोस्, अहिले त अब उनको पनि उमेर अलि चढ्दै गयो, बढ्दै गयो।
र उनलाई जीवनमा दिनभरिका कुरा छोडिदिनुहोस्, मैले धेरैचोटि देखेको छु, रातभरि पनि नसुतेर काम गरिन् र काम गरेर म आज थाकेँ, मैले आज गर्न सक्दिनँ भनेको मैले आजका मितिसम्म पनि सुनेको छैन। यो एउटा प्रसङ्ग छ हेर्नुहोस्। अनि दोस्रो प्रसङ्ग, म पनि उत्तिकै लगनशील भएर राखेँ। अनि तेस्रो कुरो, बच्चाहरूबाट पनि मलाई सन्तुष्ट प्राप्त हुँदै गयो, त्यसले पनि मलाई यताउति चाहिँ बिथोलिन चाहिँ दिएन। यसकारण सफलता प्राप्त गर्न पहिलो कुरो त मिहिनेत, दोस्रो कुरो इमान्दारी जो हो, तेस्रो कुरो लगनशीलता नै हो, चौथो कुरो परिवारमा चाहिँ नि एकबद्ध भएर काम गर्ने जुन प्रतिबद्धता परिवार परिवारको बिचमा हुन्छ अथवा बुढाबुढीमा हुन्छ अथवा लोग्ने स्वास्नीको बिचमा हुन्छ नि, त्यसले मान्छेको जीवनलाई सफलतातर्फ धकेल्छ। मलाई यस्तो अनुभव छ।
जाँदा जाँदै तपाईँले यो लगभग 60 वर्षको उमेर अहिले चाल्दै हुनुहुन्छ, भोग्दै हुनुहुन्छ, जीवन के रहेछ भन्ने महसुस गर्नुभयो त?
जीवन वास्तवमा भन्ने हो भनेदेखि जीवन चाहिँ कर्कलाको पानी हो। किनभने हामीले कर्कलामा पानीलाई देख्छौँ, सामान्य हावाको हलचलले पनि त्यो माथि रहेको बुँदहरू टुप्लुक्क खसिदिन्छ। जीवन त्यस्तै हो, कसको जीवन कतिखेर कतातिर खस्ने हो कुनै ठेगानै छैन। यो जीवन क्षणिक छ, यो जीवन एक बारको मात्र हो। त्यसकारण कहिल्यै पनि हिम्मत नहारिकन, नथाकिकन डटेर गर्नुपर्ने दायित्व, कर्तव्य, उद्देश्य प्राप्तिका निम्ति, लक्ष्यमा पुग्नको निम्ति हामी थकान बिना अगाडि डटिरहनु पर्दछ। सबैजनालाई पनि म अनुरोध गर्नुछु, हेर्नुहोस् है, जीवन भनेको कर्कलाको पानी हो, कतिखेर फुत्रुक्कै खस्न सक्छ। त्यसकारण गर्नुपर्ने कुराहरूमा कन्जुसाइ नहिचकिचाइकन नहिचकिचाइकन डटेर लागौँ। जीवन भनेको एक बारको मात्रै हो, पटक पटक आउने होइन भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु।
आम दर्शकहरूलाई तपाईँ एउटा सफल व्यवसायीको हैसियतले, सामाजिक व्यक्तित्वको हैसियतले के भन्न चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भनेदेखि म पहिलो कुरो त मेरो अन्तरमा आत्मादेखि नै सबै मान्छेहरू सबै सुखी रहून्, सबै समृद्ध रहून् भन्न चाहन्छु पहिलो कुरो। अनि दोस्रो कुरो, यहाँहरू सबै सफलताको शिखर चुम्न चाहन्छ भने परिवारमा मेलमिलाप राख्नुहोस्, पारिवारिक सरसल्लाहबाट चाहिँ अगाडि बढ्नुहोस्, इमान्दार बन्नुहोस्, मेहनत गर्नुहोस्, लगनशील हुनुहोस् र जुन व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, जुन उद्देश्यमा पुग्नको निम्ति तपाईँले मलाई थकै लाग्यो, अब म सक्दिनँ कि भन्ने खालको चाहिँ महसुस नगरिकन दृढ सङ्कल्पका साथ तपाईँ अगाडि बढ्नुभयो भनेदेखि तपाईँ सबैले सफलता प्राप्त गर्न सक्नुहुनेछ, सबै सफलताको शिखर चुम्न सक्नुहुनेछ। मैले अघि भने जस्तै गरी तपाईँहरू अगाडि बढिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
हस् त, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक धन्यवाद छ।
धन्यवाद छ दलजी, मलाई पनि आफ्ना केही कुराहरू राख्ने जमर्को दिनुभयो, मौका दिनुभयो र तपाईँले बडो रोचक गरी के रहेछ त जीवन भनेर चाहिँ फ्याट्ट सोधिदिनु भयो। वास्तवमा मलाई पनि तपाईँको प्रश्न आउँदा नआउँदै जीवन एउटा कर्कलाको पानी सरह हो, जसरी कर्कलाको पानी कति बेर अडिन्छ केही थाहा छैन, जीवन पनि त्यस्तै हो जुन भन्ने मौका पनि दिनुभयो। यसबाट तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी यति बेला हाम्रो इरा होटलका सञ्चालक तथा विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील सामाजिक व्यक्तित्व माधव नेपालसँग छलफल गऱ्यौँ। उहाँको जीवन पद्धति, जीवनशैली, उहाँले सफलता प्राप्त गर्नुभएका कडीका कुराहरू हामीले गऱ्यौँ। यिनै कुराका साथ श्रीनगर अनलाइन मिडियाका प्रस्तोता म डिबी गुरुङसहित हाम्रो यो कार्यक्रमका प्रड्युसर मनिष पन्त पनि बिदा हुन्छौँ। हस्त नमस्कार।
मरेको हुन्छ रसैको निम्ति हो।
माया